हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलायतनो हरि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। श्री वामन पुराणको जय। समादरणीय वन्दनीय भक्त भागवतहरू, हजुरहरूले श्री वामन पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यो पावन कथा जसले श्रवण गर्नुहुन्छ उहाँहरूको त पक्कै उद्धार हुने नै छ, हैन? किनभने कथाप्रति जसको लगाव रहन्छ। हामी यहाँ सनातन धर्म छोडेर पन्थ रोजेर हिँडेका छौँ, हैन? विभिन्न पान्थिक भएर हिँडेका छौँ नि। त मूल जरो के हो? सनातन धर्म हो। सनातन धर्मलाई छोडेर पन्थ रोजेर जब हामी हिँड्छौँ तब हाम्रो विनाश हुन्छ, हैन? त यहाँ अन्धकासुर, जो अन्धकासुरले आफूले शक्ति प्राप्त गर्यो, शक्ति प्राप्त गरेर शक्तिको दुरुपयोग गर्यो, हैन? शक्ति त पाएको थियो नि त, तर त्यो शक्ति मात्र पाएर के गर्ने? शक्तिको दुरुपयोग पनि त भयो। जब शक्तिको दुरुपयोग हुन्छ तब व्यक्तिको कहिले पनि कल्याण हुँदैन। आफूसँग भएको शक्तिको, आफूसँग भएको विद्याको, आफूसँग भएको बलको जसले संरक्षण गर्न जान्दैन उसले पतनको बाटो रोज्दछ भनेर भनिएको छ। हामीले यो कुरो बुझ्नुपर्दछ। र हजुरहरूले आफूले नित्य दैनिक जो कथा प्रवचन हो, कथा प्रवचनलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु भएको छ। यसरी हामीले बुझ्न पर्दछ। र जसले हजुरहरूले आफूले कथाप्रति लगाव राख्नुहुन्छ नि, यति हो हामीले यहाँबाट बुझ्ने हो, ज्ञान प्राप्त गर्ने हो। दिनैपछि हामीले कहीँ पनि गएर, कुनै पनि स्थानमा गएर कथा सुन्ने त्यो फुर्सद पनि हुँदैन हामीलाई, त्यो समय पनि हुँदैन। तर यसरी पाएको अवसरलाई हामीले छोड्न हुँदैन, हामीले यसरी बुझ्न पर्दछ। जो अन्धकासुर छ, अन्धकासुरले कसलाई पठायो? हजुरहरूले कथा सुन्नुभयो नि, सम्बर नाम गरेको दैत्यलाई पठायो। के भन्नका लागि? पार्वती मलाई जिम्मा लगाऊ श्री महादेव र त्यो स्थान छोडेर भाग, होइन भनेदेखि तिम्रो म दान्दो गर्छु भनेर उसले यस्ता प्रकारले श्री महादेवलाई धम्की पठायो, हैन? भगवान श्री महादेवले के भन्नुभयो? मैले इन्द्रलाई त्रिलोकको राज्यको शासन गर्ने मालिक बनाएको छु र म यहाँ आएर बसेको छु। ठिक छ, इन्द्र के छन्? त्रिलोकीका मालिक छन्। त उनले मलाई भन्छन् भने म ठाउँ छोडिदिन्छु, तर यही अन्धकासुरको वचनलाई सुनेर म ठाउँ छोड्नेवाला छैन, म छोड्न सक्दिनँ भनिदिनु भयो। ल हेर्नुहोस्, भगवान यति भोलेवाला हुनुहुन्छ, भन्नुहुन्छ जो दानवले भनेको छ नि गिरी नन्दिनीलाई सुम्पिदेऊ भनेर, मैले कसलाई चाहिँ समातेर राखेको छु र? भगवान भन्नुहुन्छ। ल हेर्नुहोस् है, कति मजाले भनिदिनुहुन्छ के मैले पार्वतीलाई समाएर राखेको छ र?
मैले मेरो अधीनमा बस्नु पर्दछ भनेर भनेको छ र? मैले त भनेको छैन र म भन्नेवाला पनि छैन। म त योग गर्छु, साधना गर्छु, ध्यान गर्छु। मैले अरूलाई अन्डरमा राख्नुपर्ने आवश्यकता पनि छैन र म राख्दिनँ। किन राख्नु मैले? यदि जान चाहन्छन् भने उनको इच्छाको कुरो हो। देवीले जान चाहन्छन्, जाउन् भनिदिनुहुन्छ भगवान भोले बाबा। के भन्नुहुन्छ? जान चाहन्छन्, जाउन्। यत्तदेशा यातु स्वं कामं नाहं वारयितुं क्षमः। के भन्नुहुन्छ? ठिक छ, जाउन्। यति भनिसकेपछि त्यहीँनिर हुनुहुँदो रहेछ माता पार्वती। माता पार्वतीले भन्नुभयो, हे वीर, स्वामीले यो कुरो भन्नुभयो, तर म स्वामी छोड्नेवाली पनि होइन। र अर्को कुरो, हे वीर, तिमी गएर विद्वान अन्धकलाई मेरो कुरा सुनाऊ, मेरो कुरा सुनाऊ। सङ्ग्राममा म के हुँ? पताका हुँ र मेरा स्वामी शङ्कर त्यसमा खेल्नेवाला हुनुहुन्छ। यो कुरो बुझ। भन्नुको मतलब म त पताका हुँ भन्नुको मतलब त्यो झन्डा जसले जित्यो नि ऊ उसैको। देवी पार्वतीले भन्नुभयो युद्ध पताका भनेको त्यो झन्डा म हुँ, जसले जित्दछ त त्यो झन्डा त्यो पताका उसैको हो। गएर भन्देऊ हे सम्रासुर अन्धकासुरलाई, अन्धकासुर र मेरा स्वामी शङ्कर द्यूत युद्धमा खेल्नेवाला हुनुहुन्छ, अथवा प्राणलाई दाउमा राखेर, द्यूत भनेको जुवामा राखेर उहाँहरू खेल्नुहुनेछ, उहाँहरूमध्ये जसले जित्दछ ल म उसैको। ल भयो, सकियो, यति गरेर भनिदेऊ जाऊ। ल हेर्नुहोस् है, अब यति भनिसकेपछि त सम्बरासुर पनि अत्यन्त प्रसन्न भयो। ल हेर्नुहोस्, र अन्धकासुरलाई जसमा चाहिँ त्यो मदको बलको घमण्ड आउँछ नि हैन, जब त्यो बलको घमण्ड आउँछ भनेदेखि ऊ म सर्वश्रेष्ठ हुँ, मभन्दा जान्ने कोही छैन, मभन्दा बलवान कोही छैन भनेर भन्छ अरे नि त। अन्धकासुरलाई त यही लागेको छ, मलाई जित्नेवाला त संसारमा कोही छैन, न शङ्करले जित्छन् न नारायणले, न कोही छ, कसैले पनि सक्नेवाला छैन मलाई जित्न। कसलाई लागेको छ यो? अन्धकासुरलाई यस्तो लागेको छ। सम्बरासुरलाई पनि यही लागेको छ। अन्धकासुरले ए यी भोले बाबा यी हेर लाटा लाटा खालका छन्, यी लाटा लाटा खालका छन्, ल हेर त आफ्नी श्रीमतीलाई मैले बाँधेर राखेको छ र जाने भए जाउँ, सहजै छोडिदिने, ल हेर त यिनलाई त त्यसै पनि चाहिँ अन्धकासुरले जितिहाल्छन् नि, त्यस पछाडि त पार्वती आफ्नो बनाइहाल्छन् नि। प्रसन्न भएको छ, गएर अन्धकासुरको छेउमा गएर भन्यो, इत्येव मुक्तो मतिमान शम्बरोन्धकमागमत। उसले शङ्कर अनि गौरीले भनेका कुराहरू गएर ज्यूको त्यौं लगेर सुनायो। तत्श्रुत्वा दानवपतिः क्रोधदीप्ते क्षणः स्वसन् समाहूयाब्रवीत् वाक्यं दुर्योधनमिदं वचः। यो सुनेर दानवपतिको आँखा त क्रोधले रातो रातो भएछ। ए ती स्त्रीले पनि त्यसो भन्ने, जसले जित्छ उसैको हो भनेर भन्ने, ल हेर्नुहोस्। र ती शिवले पनि त्यो स्थान नछोड्ने, लामो लामो सास फेरेछ। तुरुन्त उसले त्यही दैत्य गणहरूमध्येको दुर्योधन नाम गरेको एउटा रहेछ, बोलायो, ए दुर्योधन यता आऊ। दुर्योधन भनेको फेरि उता महाभारतको होइन नि, नाम त सबैसँग जुझ्न सक्छ है, नाम जुझ्न सक्छ हैन। यसरी बुझ्न पर्दछ। आफ्नो सहयोगीहरूमध्ये एउटालाई बोलायो, ए दुर्योधन यता आऊ। उसले भन्यो, हे महाबाहु, शीघ्र जाऊ, तिमी शीघ्र जाऊ कि त्यो भेरीहरू ती नगराहरू लिएर आऊ। किन ल्याउने? जित त त्यसै भइसक्यो त मेरो। ती लाटा लाटा ती भोले बाबाले के गर्न सक्छन् र? जित त मेरो भइसक्यो त। त्यो नगरा लिएर आऊ, जाऊ जाऊ, त्यो भेरी लिएर आऊ, बजाउनु पर्दछ, उत्सव त छिटै मनाउनु पर्छ। ल, जो दुष्ट छ हेर्नुहोस्, जसले जित्नेवाला होइन नि उत्सव उसैले छिटो अगाडि मनाउँछ अरे नि, हैन? ल, अनि जो अज्ञानी छ नि उसले छिटो छिटो ज्ञानलाई अगाडि प्रकट गर्छ अरे, म जान्ने छु, म जान्ने छु, मभन्दा जान्ने कोही छैन। जो अज्ञानी छ उसैले ज्ञानलाई छिटो प्रकट गर्न खोज्छ, यसरी भनिन्छ नि। अनि जो जान्ने छ ऊ चाहिँ चुप लागेर बस्छ फेरि। अनि जो चुप लागेर बस्छ उसका पछि फेरि को कुद्छ, हैन? अहिलेको समयअनुसार त जो धेरै करायो, जो धेरै बोलो, जसले धेरै ताइफाइ देखायो उसका पछि न मान्छेहरू धेरै लाग्छन्। चुप लागेर बस्ने, आफ्नो सोझो ज्ञान प्रकट गर्ने, सही कुरो बोल्नेको पछि त कोही पनि व्यक्ति लाग्छ त लाग्दैन। ल हेर्नुहोस्, यहाँ चाहिँ चन्दन टिका अलि मजाले लगाएर हिँडेको छ, हैन? अनि त्यही प्रकारका वेशभूषा धारण गरेर हिँडेको छ, तर भित्रभित्र के गर्छ थाहा छैन, हैन? त्यो विरोध होइन, फेरि त्यो भेषको विरोध होइन कि त्यो आचरणको विरोध हो। हामीले यसरी बुझ्नुपर्दछ। अब यसलाई विरोध पनि के भन्ने, विरोध त हामीले कसैलाई गर्दैनौँ र गर्न हुँदैन। त्यो नराम्रो कर्मलाई चाहिँ हामीले भन्न पर्दछ, हामीले यसरी चाहिँ बुझ्न पर्दछ, हैन? त रावणले पनि त एकदम चन्दन टिका धारण गरेको थियो माता सीतालाई आफ्नो बनाउन आउँदाका लागि, होइन? सीतालाई हरण गर्न आउँदा उसले पनि त कस्तो भेष धारण गरेको थियो? साधु सन्तको भेष धारण गरेको थियो। हामी पनि अलिकति धेरै मजाले धोती सोती बटारेर लगाएको छ, अनि त्यहाँबाट चाहिँ राम्रा राम्रा कुर्ताहरू लगाएको छ, चन्दन टिका मिलाएर लगाएको छ, दुई चार शब्द मिठो बोलेको छ भने हामी त्यतै पल्किन्छौँ, त्यतै ढल्किन्छौँ, हैन? त हाम्रो पनि त स्वभाव यस्तै छ। ल हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरो के हो त भनेदेखि हामीले बुझ्न पर्दछ। के बुझ्न पर्दछ? व्यक्तिको त्यो आचरण हेर्नु पर्दछ। भलै कोही व्यक्तिले प्यान्ट सर्ट नै किन नलगाएका हुन्, लगाएको पोसाकले व्यक्तिको आचरणलाई निर्धारण गर्दैन। ऊ भित्रको संस्कार, ऊ भित्रको लगाव, उसले बोल्ने बोली, उसले गर्ने व्यवहारले उसको आचरण झल्काउँछ। हामीले यसरी बुझ्नुपर्दछ। आएको थियो त रावण अनि निकै वेशभूषा धारण गरेर, हैन? सीता माताले विश्वास पनि त गर्नुभयो नि, हेर साधु आउनुभयो, गुरुजी आउनुभयो, भिक्षा त दिनुपर्दछ। दिन निक्लिनु पनि भयो बाहिर लक्ष्मण रेखालाई नागेर। जब व्यक्तिले लक्ष्मण रेखालाई नाग्दछ, जो व्यक्तिले आफ्नो सीमालाई नाग्दछ, त्यो व्यक्ति पतन हुन्छ है। कति एक एक पाइला पाइलामा शब्द शब्दमा सङ्केत छ कि छैन हामीलाई, हैन? तर हामी त कहाँ बुझ्छौँ र, बुझ्दैनौँ। र त्यो बुझाउने व्यक्ति पनि त भेटेनौँ, हैन? हजुरहरूले कथा त धेरै सुन्नुभयो, रावण आए रे, माता सीतालाई हरण गरे अरे, तर त्यो कथाले, त्यो कर्मले, त्यहाँ भइरहेको जो कर्म छ त्यसले के सन्देश दिइरहेको छ त? हामीले बुझ्ने कुरो चाहिँ यो हो नि त। माता सीताले के गर्नुभयो? त्यो लक्ष्मण रेखालाई नाग्नुभयो, आफ्नो सीमालाई नाग्नुभयो उहाँले। त उहाँ पनि दुष्टको हात लाग्न पर्यो।
र राम्रो व्यक्तिलाई पनि हामीले नराम्रो ठानियो भने हामी आफै पतन हुने भयौँ, नराम्रो व्यक्तिलाई राम्रो ठानियो भने पनि हामी आफै पतन हुने भयौँ, हैन? त हनुमानजी जानुभएको थियो बुटी लिनका लागि, हैन, औषधि लिनका लागि। राक्षसले बिचैमा साधुको भेष धारण गरेर, ए आऊ हनुमान, मेरो चेला बन, मेरो चेला बन। हनुमानजी पनि सीताराम राम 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 भनेको सुनिसकेपछि ओहो निकै महन्त हुनुहुँदो रहेछ, सन्त हुनुहुँदो रहेछ, जानु पर्यो दर्शन गर्नका लागि। जानुभयो नि हनुमानजी, हैन? को थियो? कालनेमी थियो। सीताराम राम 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 भन्दै बसेको छ। ओहो, राम नामको शब्द सुन्ने बित्तिकै भक्तहरू त्यतैतिर आकर्षित हुन्छन्। भगवानको नाम सुन्ने बित्तिकै भक्तहरूका कान ठाडा ठाडा हुन्छन्। त हनुमानजी पनि आउनुभयो, एकछिन ठिक छ, यत्रो बाटो आइयो, एकछिन बस्नु पर्यो, कथा प्रवचन सुन्नु पर्यो, थोरै ज्ञान गुणका कुरा सुन्नु पर्यो। हनुमानजी बस्नुभयो। त कालनेमीले साधुको भेष धारण गरेका थिए, सन्तको भेष धारण गरेका थिए, बडा बडा टीका लगाएका थिए, ठाडा ठाडा टीका लगाएका थिए, हैन? अनि त्यस्तै प्रकारको भेष धारण गरेका थिए। हेर्दाखेरि चडकमडक चटक्क वरिपरि चाहिँ अरू शिष्यहरू, आफूले मायावी शिष्यहरू भेला पारेका थिए। मायावी शिष्यहरू नि धेरैजना देखाउन पर्यो नि, नभए त हामीले विश्वास गर्दैनौँ नि गुरुजी। धेरै चेला चपेटा छैनन् भने त हामी त विश्वासै गर्दै गर्दैनौँ नि, हैन? धेरै व्यक्तिहरूलाई भिड लगाएको छ, झुन्ड लगाएको छ भनेदेखि त हामी फ्याट्ट विश्वास गर्छौँ नि, हैन? त हनुमानजीले पनि देख्नुभयो धेरै चेला चपेटा छन् भोलेवाला। अब हुन त बुद्धिमताम वरिष्ठम, बुद्धिमा पनि श्रेष्ठ हुनुहुन्छ नि हनुमानजी, हैन? त त्यस्ता हनुमानजीलाई पनि आफूतिर आकर्षित गर्नका लागि त्यो कालनेमी सक्षम भएको थियो है। कति राम्रो कुरा छ। दुष्ट व्यक्तिहरूले व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्नका लागि यति खपिस हुन्छन्, यति खपिस हुन्छन्, बोली त्यस्तै, व्यवहार त्यस्तै, हामीले चिन्न सक्दैनौँ। हनुमानजीले त चिन्न सक्नु भएन सुरुमा, हामीले चिन्न सक्छौँ। बुद्धिमताम वरिष्ठम, हनुमानजी के हुनुहुन्छ? बुद्धिमत्ताहरूमा वरिष्ठ हुनुहुन्छ। अतुलित बलधामम, बलवालामा अत्यन्त बलवान हुनुहुन्छ। सकल गुण निधानम, सम्पूर्ण सकल गुणहरूको खानी हुनुहुन्छ। त्यस्ता हनुमानजीले त कालनेमीलाई साक्षात गुरु नै हो, उहाँ त सन्त नै हो भनेर जानुभयो। लौ न प्रभु, म त थाकेर आएको छु, एकछिन ज्ञान गुणका कुराहरू सुनौ, मलाई त राम नाम गाउन मन लाग्यो। बस्नुभयो पल्याटी कसेर। कालनेमीले भने त्यत्तिकै सुन्न पाइन्छ, चेलो बन्नुपर्छ। चेलो नबनिकन कथा सुन्न पाइन्छ? ज्ञान गुणका कुरा सुनेर लाभ लिन पाइन्छ, पुण्य लिन पाइन्छ? त्यत्तिकै पाइँदैन। कालनेमीले भन्यो। हनुमानजीले पनि यसो विचार गर्नुभयो, लौ त ठिकै छ, अब गुरु त मान्नै पर्छ। ल हेर्नुहोस्, सम्पूर्ण गुरु माता पिता भगवान श्रीरामलाई मान्नुहुन्थ्यो हनुमानजीले, र पनि हनुमानजीको यहाँनिर बुद्धि भ्रष्ट भएर कालनेमीलाई लौ त म आजदेखि हजुरलाई गुरु मान्छु, मलाई कथा सुनाउनुहोस् न, म त गलेर आएको छु। कालनेमीले चेलो बनाइसकिहालेको थियो। कालनेमीले चेलो बनाउनुभन्दा अगाडि हनुमानजीले सोच्नुभयो, होइन, म त उहाँबाट आएको छु, यसो स्नान त गर्न पर्दछ। स्नान गर्नका लागि जानुभयो तलाउमा, हैन? जानुभएको थियो, स्नान गर्दै हुनुहुन्थ्यो, त एउटा गोही आयो, त त्यो गोहीलाई तुरुन्त मुक्त गरिदिनु भयो हनुमानजीले। त्यो गोहीले दिव्य रूपलाई धारण गर्यो, देवताको रूपलाई धारण गर्यो अनि भनिदियो, हे हनुमान, जसलाई तपाईँले यहाँबाट स्नान गरेर गएर गुरु मानेर तपाईँले कथा सुन्न आँट्दै हुनुहुन्छ नि, प्रवचन सुन्न आँट्दै हुनुहुन्छ नि, ज्ञानगुणका कुरा सुन्ने भनेर तपाईँ मक्ख पर्दै हुनुहुन्छ नि, ती सच्चा गुरु होइनन्, ती ढोंगी हुन्। त्यो दिव्य पुरुषले भनिदियो, ती ढोंगी हो, त्यो ढोगी हो, त्यो राक्षस हो, कालनेमी हो, तपाईलाई ठग्न खोज्दैछ, तपाईलाई यहाँ अल्मल्याउन खोज्दैछ, तपाईको कार्यमा विघ्न पार्न खोज्दैछ। उता रावणले अघि पठाएको छ नि त, बिचैमा हनुमानजीलाई सिद्ध्याइदिनु है भनेर, अथवा ढिलो भयो भने त औषधि ल्याउन ढिलो हुन्छ, त यता लक्ष्मण मर्नेछन् हैन। हनुमानजीले थाहा पाउनुभयो, आउनुभयो, लौ त महाराज म आइपुगेँ। कालनेमीले भन्यो, लु त्यसो भए अब पलटी कसेर बस, म प्रवचन सुनाउन थाल्छु। हनुमानजीले भन्नुभयो, कथा प्रवचन सुनेपछि दक्षिणा दिनुपर्छ, तर म दक्षिणा अन्तिममा होइन, म दक्षिणा त सुरुमै दिन चाहन्छु गुरुजी। के दक्षिणा दिन चाहन्छौ त सुरुमै? कालनेमीले भन्दै थियो। हनुमानजीले तुरुन्त यही हो दक्षिणा भनेर चाहिँ आफ्नो पुच्छर बढाएर वरिपरि पुच्छरले बेरेर कालनेमीलाई धरामसँग भुइँमा पछारेर गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको जय। गुरु दक्षिणा पहिल्यै दिनुभयो हनुमानजीले। त यस्ता ढोङ्गीहरूलाई गुरु दक्षिणा यसरी दिनुपर्दछ। ल हेर्नुहोस्, यहाँ प्रसङ्ग आएको छ नि, जो जान्दैन ती व्यक्तिहरूले नै धेरै स्वाङ पारिरहेका हुन्छन्। जान्ने व्यक्ति त नम्र हुन्छ, भद्र भलाद्मी हुन्छ, शान्त हुन्छ, हैन? त यहाँ अन्धकासुरले के गर्दैछ? ए मेरो जित भइसक्यो, अब जित भइसक्यो, त्यो भोलावालाले के गर्न सक्छ मलाई? केही गर्न सक्दैन। ए त्यो ढोल नगरा लिएर आऊ त दुर्योधन, जाऊ जाऊ जाऊ, त्यो भेरी नगराहरू लिएर आऊ, उत्सव मनाऊ। ल अन्धकासुरले ल हेर्नुहोस् है, गयो। अब सेवक पनि त त्यस्तै हुन्छन् नि त, हैन? त्यस्ताका सेवकहरू पनि त त्यस्तै हुन्छन्। गयो लिनका लागि र ल्याएर ढोल नगराहरू ध्वनिहरू भयङ्कर भयङ्कर बजाउन लाग्यो। भक्तवत्सल भगवानको जय। त यो भेरी नगरा सुनेर बडा बडा त्यो समयमा बलवान राक्षसहरूले सुनेछन् यो ध्वनि, यो नगराको ध्वनि, ढोलको ध्वनि होइन, के हुँदैछ, कहाँ उत्सव, कहाँ के को उत्सव हुँदैछ भनेर तुरुन्त आएछन्, यो के हुँदैछ यहाँ भनेर सभामा आए तुरुन्त सबैजना। अनि पराक्रमी सेनापतिले त्यो समयमा सत्य वचन भनेछन्, कहाँ उत्सव भइराख्नु र यो उत्सव त भएको छैन, अथवा यो उत्सवको चाहिँ तयारी हो, उत्सव पुरा उत्सव त हुनै बाँकी छ नि। अन्धकासुरले भगवान शिवजीलाई मैले आफैले जितेँ भनेर आफैले उत्सव मनाइरहेको छ। त्यसैले तिमीहरू सबै युद्धका लागि तयार हौ। ल हेर्नुहोस् है, अब आफै बलवान थियो भने त एकजनासँग भिड्नका लागि एकजना मात्रै जाँदा पनि त हुन्थ्यो नि। अन्धकासुरले भयभरका राक्षसहरूलाई आह्वान गर्यो त्यो समयमा। प्यारो भक्त भागवत, ल हेर्नुहोस् है, अब म लडाइँ गर्न जान्छु भनेर त्यो समयमा आफ्ना सम्पूर्ण सेनाहरू सहित लिएर अन्धकासुर सङ्ग्रामका लागि अगाडि बढ्यो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् कहाँ गयो? दुष्टात्मा अन्धक शङ्करसँग युद्ध गर्नका लागि मन्दर पर्वतमा गयो। पुलस्त्य मुनि अगाडि गएर भन्नुहुन्छ, हरोपि सम्बरे याते समाहुयाथ नन्दिनम प्राहामन्त्रय शैलादिन ये स्थितास्तव शासने। पुलस्त्य मुनि भन्नुहुन्छ, नारदजी, सम्बर त्यहाँबाट गएपछि शङ्करले पनि नन्दीलाई बोलाउनु भएछ, ए नन्दी यता आऊ, तिम्रो शासनमा जो पर्वतहरू रहेका छन्, नन्दीको शासनमा पर्वतहरू रहेछन् नि त्यो समयमा, ती पर्वतहरूलाई आमन्त्रित गर। नन्दीले पनि तुरुन्त मान्नुभयो यो कुरालाई र जलको आचमन गरेर गणनायकहरूको स्मरण गरे। कसले? नन्दीले। पर्वतहरू जो जो थिए उनीहरूलाई पनि आवाहन गरे। कसले? नन्दीले। नन्दीले स्मरण गर्न साथ गणनाथहरू हजारौंका संख्यामा त्यो समयमा आए, यसरी बताइएको छ।
अविनाशी नन्दीले महात्मा शंकरसँग हात जोडेर त्यो समयमा गणहरूलाई निवेदन गरे। याने तान पश्य श्री शम्भो त्रिनेत्राञ्जलि जटिलान शुचिन शम्भो तीन एते रुद्रा इति ख्यातः कोट्य एकादशैव तु। नन्दीले भनेछन् पहिले भगवान शम्भुलाई, हे शम्भो, तीन नेत्रवाला, जटा धारण गर्नेवाला पवित्र गणहरूलाई हजुरले हेर्नुहोस् त। हजुरले आह्वान गर्नु भन्नुभयो, सम्पूर्ण पर्वतहरूसहित मैले सम्पूर्ण गणहरूलाई आह्वान गरेँ, हेर्नुहोस्। त नन्दीले त्यो समयमा भन्नुभएछ, ल हेर्नुहोस्, त्यो समयमा नन्दीले भने, हे शम्भो, यी प्रमथ गणहरूलाई हेर्नुहोस् है, हजुरका प्रमथ गणहरू, भगवान शङ्करका गणहरूको नाम के हो? प्रमथ। प्रमथका सङ्ख्या 700 करोड छन्, हजुरले चिन्ता गर्नु पर्दैन। र त्यति नै मातृकाहरू पनि छन्, हैन, हजुरले कुनै पनि चिन्ता लिन पर्दैन। भस्म रूपी अस्त्र धारण गर्नेवाला अनगिन्ती हजुरका गणहरू रहेका छन्, हजुरले चिन्ता लिन पर्दैन। तब भक्ता समायाता जटा मण्डलिनोद्भूताः। खट्वाङ्गबाट अथवा खट्वाङ्ग लिएर, विभिन्न तरवार लिएर, भाला लिएर युद्धमा डट्नेवाला धेरै छन्, हजुरले पनि चिन्ता लिन पर्दैन। हेर्नुहोस् दृश्य सबैतिर। रुद्रले भन्नुभयो त्यो समयमा, भवद्भिर्भक्ति संयुक्तैर हरो भावेन पूजितः अहंकार विमूढैश्च नन्दद्भिर् वैष्णवं पदम्। त राम्रो गर्यौ, राम्रो गर्यौ, हैन? भगवानले के भन्नुभयो? राम्रो गर्यौ, सबैलाई बोलायो नि, सबैलाई। भगवानले यसो हेर्नुभयो, सबैतिर हेर्नुभयो, अनि एउटा महाव्रती नामका उत्तम योद्धालाई देख्नु भएछ भगवानले, हैन? धेरै कुराहरू छन्। जगद्गुरु उनी भगवान श्री साम्ब सदा शिवजीले देख्नुभयो, घण्टा नामका आयुधलाई धारण गर्नेवाला दिगम्बर, तीन नेत्रवाला, श्रीवत्स चिन्हले युक्त वक्षस्थलवाला, गरुड पक्षीमा आरूढ भएका अविनाशी वृषभ ध्वज गण पनि त्यहाँ आए। चक्रशूल धारण गर्नेवाला महापाशुपत नामका गणहरू पनि त्यहाँ आए। जसले अभिन्न भावबाट भगवान श्री हरि विष्णुका साथमा भैरवको पूजा गरेका थिए। भक्तवत्सल भगवानको जय। धेरै बुझ्नुपर्ने कुरा आएको छ है प्यारा भक्त भागवतहरू, अब बुझ्नु होला धेरै कुरा। मैले बारम्बार जस्तो छ यहाँ कथा जस्ताको तस्तै मैले हजुरहरूलाई श्रवण गराएको छु। कुनै पनि एक पन्थको मात्रै मैले यहाँ बढुवा कहीँ पनि दिएको छैन है, किनभने शास्त्र जो छ त्यो हामीले वाचन गर्ने हो, हामीले आफ्नो गोजीबाट होइन। आज हजुरहरू कुनै पनि एउटा पन्थलाई समात्नु भएको छ, भुलवश अब समातिहाल्नुभयो, अब के गर्ने हैन? अब गुरु मानिहाल्नु भएको छ होला कतिजनाले, कुनै पन्थ एउटा पन्थमा हजुरहरू लागिहाल्नु भयो होला, अब त्यसलाई सम्मान गर्नुहोस्, अपमान नगर्नुहोस्, सम्मान गर्नुहोस्। तर यहाँनिर बुझ्नुपर्ने कुरा छ, अब बुझ्नुपर्ने कुरा छ। ल हेर्नुहोस् है, जसले भगवान श्रीहरिका साथमा भैरवको पूजा गरेका थिए, भैरव उनी श्री महादेवको पूजा गरेका थिए, उहाँलाई भगवान साम्ब सदा शिवजीले जब देख्नुभयो, भैरवो विष्णुना सार्ध मभेदेनार्चितो हियैः इमे मृगेन्द्रवदनः शूलबाण धनुर्धराः। तुरुन्त यी गणहरूलाई देख्ने बित्तिकै, यी महाव्रती नामका योद्धालाई देख्ने बित्तिकै भगवान श्री साम्ब सदा शिवजीले गएर आफूले अभिनन्दन गर्नुभयो अरे। सबैले आएर भगवान श्री महादेवलाई अभिनन्दन गरे। कुरो बुझ्नुपर्ने छ है यहाँ।
सबै योद्धाहरू आए, नन्दीले देखाए सबैलाई, सबै आउँदै भगवान श्री महादेवलाई दण्डवत गरे। तर भगवान श्री महादेवले तुरुन्त गएर उनीहरूलाई नमस्कार गर्नुभयो, उनीहरूलाई स्वागत गर्नुभयो, अङ्गालो मार्नुभयो। ओहो, ल हेर्नुहोस्, अब नन्दीले यो कुरो देखिसकेपछि नन्दी आश्चर्यचकित भए। हँ, के गर्दै हुनुहुन्छ भोलेनाथ? यतिखेर नायक त उहाँ हुनुहुन्छ त। सबैले आएर भगवान श्री भोलेनाथलाई नमस्कार गर्नुपर्ने, भगवान भोलेनाथले ती गणहरूलाई नमस्कार गर्दै हुनुहुन्छ जसले भगवान श्री हरि विष्णु र भैरवको एकैचोटि जहिले पूजा गर्छन्। कति राम्रो कुरा आयो। जसले हरिहरको पूजा गर्छन्, जसले हरिको पनि पूजा गर्छन्, हरको पनि पूजा गर्दछन्, उनीहरूलाई गएर स्वयं श्री महादेव आफूले नमस्कार गर्दै हुनुहुन्छ। नन्दीले सोध्नुभयो, के हो कारण प्रभु, लौ न बताइदिनु पर्यो, हजुरबाट पनि जसले सम्मान पाउन सक्दछ त्यो बाटो कुन हो? भगवान रुद्रले तुरुन्त भन्नुभयो, भवद्भिर भक्ति संयुक्तैर हरो भावेन पूजितः अहंकार विमूढैश्च निन्दद्भिर्वैष्णवं पदम। कति राम्रो कुरा आयो यहाँ, धेरै राम्रो कुरा आयो। भगवान श्री साम्ब सदा शिवजीले भन्दै हुनुहुन्छ, रुद्रले भन्दै हुनुहुन्छ, के भन्नुभयो? अहंकारबाट विमूढ मेरो भक्ति गर्ने अनि भगवान श्री हरिको भक्ति नगर्ने, भगवान श्री हरिको निन्दा गर्ने अनि मेरो चाहिँ भक्ति गर्ने, त्यस्ता व्यक्तिहरूलाई म रुचाउँदिन। जसले भावपूर्वक भगवान शङ्करको पनि पूजा गरेका छन्, यहाँ यही कुरा भन्नुहुन्छ, जसले भावपूर्वक भगवान श्री साम्ब सदा शिवजीको पूजा गरेका छन् अनि भगवान श्री हरि विष्णुको पनि पूजा गरेका छन्, भनेको हरि र हरलाई जसले अलग मानेका छैनन् भनेदेखि उनीहरूलाई म आदर गर्दछु। भगवानले यसरी भन्नुभयो। के भन्नुभयो? यो हम स भगवान विष्णुर्यः सोहमव्ययः। भगवानले यहाँ भेद सिकाउनु भएको रहेछ त। हजुरहरूले श्रीमद् भागवत सुन्नुभयो, त्यहाँ पनि हरिहरमा भेद छैन, हैन? हजुरहरूले श्री शिव महापुराण सुन्नुभयो, त्यहाँ पनि भेद छैन। श्री देवी भागवत सुन्नुभयो, त्यहाँ पनि भेद छैन, हैन? विष्णु पुराण हजुरहरूले सुन्नुभयो, त्यहाँ पनि भेद छैन। तर भेद त तपाई हाम्रो बुद्धिमा छ, तपाई हामीले मानेका ती जो जसलाई हामीले अब हुन त हजुरहरूले गुरु मान्नु भएको होला, हैन? अब हामीले भन्न त हुँदैन, आफ्नो इच्छाको कुरो हो, तर एउटा पन्थलाई मात्र, अरू कोही होइन, विरोध गर्ने, खालि विरोध गर्ने, त्यस्ता। यहाँ कति राम्रो कुरा आएको छ त हामीले त्यस्ताका चक्करमा परेर जीवन बर्बाद गर्यौं। प्यारो भक्त भागवत, बर्बाद। हजुरहरूले सच्चा हृदयले सोध्नुहोला त आफूले मानेका गुरुहरूलाई, कसैलाई मान्नुभएको छ भने उहाँले एउटालाई मात्रै जोड दिनुहुन्छ। कसलाई? कि हरिलाई मान्नेले हरि उहाँ मात्रै हो, अरूको पर्दैन, पर्दैन। हरलाई मान्नेले होइन, यता पर्दैन। तर यहाँ कुरा के आयो? भगवान श्री वेदव्यास जो स्वयं नारायणका अवतार हुनुहुन्छ, उहाँले लेख्नुभएका यी 18 उपपुराण, 18 महापुराण, 4 वेद, कहीँ भेद छ? छैन। भेद तपाईँ हामी मा त्यो चाहिँ मती भरिदिने, ती बुद्धि भरिदिने ती प्रवचनकर्ताहरू, ती आफूले आफैलाई जसले स्वघोषित गुरु चन्दन टीका, गेरु वस्त्र धारण गरेर अथवा कुनै पनि वस्त्र धारण गरेर आफूले आफ्नो एउटा पन्थलाई चलाउने व्यक्तिहरूले हामीलाई त्यस्तै प्रकारको ज्ञान सिकाइदिए नि। हामीले त अरूले जे सिकायो त्यही कुरो सिक्ने भन्छौँ नि। यहाँ आउनुहुन्छ नि धेरैजना, होइन म त केही पनि जान्दिनँ गुरु, हजुरले जे भन्नुभएको छ त्यही त हो नि, हामीले त कहाँबाट पढ्ने, कहाँबाट जान्ने, हामीले कसरी खोज्ने, यो अथाह सागरलाई खोजेर कहिले सकिन्छ र भन्नुहुन्छ नि हजुरहरू।
त्यस्तै हामीलाई त जस्तो भरिदिए हामी त हो नि, हो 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 रेमा लाग्यौँ नि, हैन? ल हेर्नुहोस्, धेरै राम्रो कुरा छ यहाँ। फेरि अर्को पनि आएको छ कुरा, यहाँनिर के आयो त? भगवान भन्नुहुन्छ म नै विष्णु हुँ। कसले भन्दै हुनुहुन्छ? हे नन्दी सुन, सम्पूर्ण गणहरूलाई भेला पार्नु भएको छ। भन्दै हुनुहुन्छ भगवान श्री साम्ब सदाशिवजी, म नै विष्णु हुँ, म नै शिव हुँ, म र विष्णुमा कुनै भेद छैन। नावयोर्वै विशेषोस्ति एका मूर्तिर्द्विधा स्थिता तदा मेभिर् नरव्याघ्रैर् भक्तिभावयुतैर्गणैः। भन्नुहुन्छ यहाँ म अविनाशी हुँ, हामी दुईमा कोही अन्तर छैन, एक मूर्ति दुवै रूप। भक्तिभावबाट जो व्यक्तिहरूले यसरी मान्दछन् भने ऊ मेरो सम्मानको पात्र बन्दछ। भगवानले भन्नुभयो जड बुद्धिवाला व्यक्तिहरूले नित्य मेरो निन्दा गर्दछन्। जड बुद्धिवाला व्यक्तिहरूले नित्य भगवान श्रीहरिको विरोध गर्दछन् अथवा भगवान श्रीहरि विष्णुको विरोध गर्दछन्। ती जड बुद्धि भएका व्यक्तिहरू हुन् जसले एक अर्का बीचमा भेद देख्छ, ती जड बुद्धि भएका व्यक्ति हुन्। यहाँ यसरी भन्नुहुन्छ। त यति भनिसकेपछि गणहरूले सोधेछन्, ओहो यो त आश्चर्यको कुरो भयो त, आजसम्म हामीले नजानेको थाहा नभएको कुरो। हे प्रभुजी, हजुर के भन्दै हुनुहुन्छ? यो के भन्दै हुनुहुन्छ हजुर? तपाईँ र जनार्दन ऐक्य रूपबाट कसरी रहन सक्नुहुन्छ? तपाईहरुको काम गराई अलग, लाई खुवाई अलग, शरीर अलग, कसरी एउटै हुन सक्नुहुन्छ? कथम भवान यथैक्येन संस्थितोस्ति जनार्दनः भवान हि निर्मलः शुद्धः शान्तः शुक्लो निरञ्जन। प्रश्न गरे गणहरूले, हे भोलेनाथ के भन्दै हुनुहुन्छ हजुर? तपाई निर्मल, शुद्ध, शान्त, शुक्ल अनि निर्दोष, अज्ञानबाट रहित, अञ्जन तुल्य, अनि तपाईको उहाँसँग कसरी मेल हुन सक्दछ? शंकरले मेघपूर्ण गम्भीर वाणीले हाँस्दै भन्नुभयो, आफ्नो कीर्ति बढाउनेवाला सम्पूर्ण बात, सम्पूर्ण कुरा म भन्दैछु, त्यसलाई सुन, तिमीहरूले सुन। भन्नुहुन्छ यहाँ गोपनीय कुरा म भन्दैछु आज। ममा निरन्तर चित्त लगाएर रहनेवाला अन्य भगवान श्रीहरिलाई प्रिय छन्। भन्नुहुन्छ यहाँ ममा निरन्तर चित्त लगाउनाले व्यक्तिहरू प्रिय छन्। तिमीहरूले बुझ कि दुध घिउले मलाई स्नान गराएर मात्रै हुँदैन। भन्नुहुन्छ भगवान, चन्दन आदिको लेपद्वारा मात्र म प्रसन्न कहाँ हुन्छु र? आरा ल्याएर भलै मेरो देहलाई चिरिदिया हो, परन्तु भगवान भन्नुहुन्छ मैले त आफ्नो कीर्तिका लागि भए पनि नरकका योग्य तपाईहरू भक्तको रक्षा मैले गर्नुपर्दछ। भगवान भन्नुहुन्छ भलै मेरो भक्त भएर बरु मलाई नै आराले ल्याएर चिर्दिया हो, तर मेरो कीर्तिका लागि भए पनि मैले तपाईहरूको रक्षा गर्नुपर्दछ। यो संसारले भोलि मैले यति गरिन भने मलाई नराम्रो भन्नेछन्, कलङ्क लाग्नेछ। र मेरो भक्त भएर जसले भगवान श्रीहरिको विरोध गर्दछ ऊ भयंकर नरकमा जान्छ। व्रजन्ति नरकम घोर मित्येवं परिवादिनः। यसैले म तिमीहरूलाई नरकमा लगाउन सक्दिनँ। भगवानले भन्न खोज्नु भएको कुरो यही त हो नि। मैले आज तिमीहरूलाई किन यो सम्झाउन खोजेको भनेदेखि खालि स्वामी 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 भनेर मलाई मात्रै तिमीहरूले मान्छौ, उहाँबाट श्रीहरि आउनुहुन्छ, यसो नमस्कार पनि गर्दैनौ, ढोग्दैनौ, मान्दैनौ।
तिमीहरूलाई नरकबाट म बचाउँदैछु भगवान भन्नुहुन्छ। नरक जान्छौ तिमीहरू फेरि। गरुडध्वज उहाँ त मेरो आत्मा हुनुहुन्छ, भगवान शिवजी भन्नुहुन्छ, उहाँ मेरा आत्मा हुनुहुन्छ, उहाँको आत्मा म छु, होइन भने गएर सोध जाऊ। भगवान भन्नुहुन्छ सर्वव्यापी उनै चराचर जगतका जो रक्षक हुनुहुन्छ श्रीहरि, र म पनि त्यही हुँ। यहाँ भन्नुहुन्छ आधा आधा शरीर हो हाम्रो भन्नुहुन्छ है। ल हेर्नुहोस् है, यति कुरो बुझ, कसरी एक हुन सक्छ भनेर भन्छौ नि तिमीहरू, यति बुझ, आधा रूप उहाँको आधा रूप मेरो। भलै तिमीहरूले आरा ल्याएर मेरो शरीरलाई दुई फ्याक बनाएर चिर, तर एकपट्टिको भाग के को? शङ्करको हो, एकपट्टिको भाग कसको? विष्णुको हो। यो कुरो बुझ। यहाँ यही भन्नुहुन्छ, अर्धेन वैष्णव वपुरर्धेन हर विग्रह, यसरी यहाँ भगवान भन्नुहुन्छ। त्यसैले हेर्नुहोस् है, यहाँ भगवान श्री हरि विष्णुले पनि यही भन्नुहुन्छ, भगवान शङ्करले पनि यही भन्नुहुन्छ। त्यसैले त हामीले के भन्छौँ? श्री हरि भन्छौँ। हजुरहरूले जति पनि गीता प्रेसबाट निकालिएको पुस्तकको माथिबाट हेर्नुहोला, बाहिरपट्टि माथिपट्टि श्री हरि लेखेको हुन्छ। हामीले सबैभन्दा प्रामाणिक पुस्तक भनेको गीता प्रेसलाई मान्दछौँ। श्रीमद् भगवद् गीता हजुरहरूले ल्याएर पढ्नुहुन्छ भने पनि गीता प्रेसको शुद्ध हुन्छ, र सम्पूर्ण कुराहरूको निचोड र विद्वानहरूले सर्वमान्य दिनुभएको नै गीता प्रेस। ल हेर्नुहोस्, र सबै विद्वानहरूको सार निचोड त्यही निक्लिएको कारणले गर्दा सबै पुस्तकको माथिबाट श्रीहरि लेखिएको हुन्छ। हजुरहरूले हेर्नुहोला, आफैले हेर्नुहोला। मैले भनेको हजुरहरूलाई चित्त बुझेन, बुझ्नु भएन भने खालि किन श्रीहरि भने होला, किन श्रीहरि भने होला भन्नुहुन्छ नि हजुरहरू, हैन? मैले त बारम्बार भनेको छु, श्री भनेकै उनी पार्वती, श्री भनेकै उनी लक्ष्मी, अनि हरि भनेकै उनी भगवान श्री नारायण, अनि हरिको इकार हटाउने बित्तिकै हर, हर भनेकै उनी श्री महादेव भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, श्री हरि भन्ने बित्तिकै सबै कुरा समेटियो, त्यहाँ कहीँ पनि कसैलाई भेद हुँदैन। ल हेर्नुहोस्, यस्तो शब्द छ। त्यसैले सम्पूर्ण विद्वानहरूको मत यही निकालेर यहाँनिर लेखिएको छ। ल अब कसैले जय शम्भो मात्रै भन्यो भने कसैले चाहिँ कहाँको जय शम्भो भनेको, म त श्री नारायण भन्छु, म त श्री राधे भन्छु भन्ने पनि भक्तहरूमा यस्ता विवादहरू सुन्छौँ कि कहिलेकाहीँ हामी नि। त श्री हरि भनिसकेपछि सबैलाई समेटिहाल्यो, उता श्री राधे भन्ने पनि समेटियो, श्री कृष्ण भन्ने पनि समेटियो, जय शम्भो भन्ने पनि समेटियो, सबै कुरो समेटिन्छ। त्यसले यस्तो कुरो छ र सनातन कुरै यही हो र श्री गीता प्रेसमा राखेको कुरै यही छ, हैन? अनि हजुरहरूले जति पनि 18 उपपुराण 18 महापुराणहरू सुन्नुहुन्छ र त्यहाँभित्रको श्लोकहरू शुद्ध छ भने गीता प्रेसको, अरूमा सम्पूर्ण त्रुटिहरू हुन्छन्, धेरै त्रुटिहरू छन्, यसरी बताइएको छ। त्यसैले यहाँनिर भेदभाव कहिले पनि राख्न हुन्न, मतलब यसरी हामीले बुझ्नु पर्दछ। यहाँ यही कुरा आएको छ। यसरी यहाँनिर सम्झाउनु भयो कसले? भगवान श्री महादेवले आफ्ना गणहरूलाई नरक जानबाट बचाउनका लागि सम्झाउनु भयो। र भगवान श्री हरि पनि त भगवान श्री कृष्णले सम्झाउनु भयो कि भएन ब्रजवासीहरूलाई? श्रीमद् भागवत महापुराणमा हजुरहरूले सुन्नुभएको छ, सम्झाउनु भएको छ त्यहाँनिर पनि। हरि र हरमा जसले भेद गर्छ तिमीहरू पनि नरक जान्छौ है, त्यसैले नरक जाने काम गर्न हुँदैन है भनेर आफ्ना ब्रजवासीहरूलाई सम्झाउनु भएको छ। धेरै ठाउँमा आउँछ। अनि जो दक्ष प्रजापतिको कथा आउँछ नि, त्यहाँनिर पनि भगवान श्री नारायणले आएर भन्नुहुन्छ, हे मेरा भक्तहरू सुन, जसले हरि र हरमा भेद गर्दछ उनीहरू नरकमा जान्छन्, जसले हरि हरलाई मान्दछ उनीहरूले भगवान श्री महादेवको पनि कृपा पाउँछ, भगवान श्री हरि नारायणको पनि कृपा पाउँछ। अब भगवान श्री महादेव र भगवान श्री हरि नारायणले नै त विभिन्न अवतारहरू लिएर पृथ्वीमा आउनुभएको छ।
हैन? उहाँ नै श्री राम बन्नुभयो, उहाँ नै भगवान श्री कृष्ण बन्नुभयो। अनि अवतारको रूपलाई पनि हामीले मान्छौँ र मेन जडलाई पनि हामीले छोड्दैनौँ। ल हेर्नुहोस्, एउटा रुख छ, जरो काट्यो भने पनि सबै रुख ढल्छ। सम्पूर्ण पत्ताहरू सोरसार बनायो भने पनि त्यो रुख मर्न सक्छ, हैन? हाँगा सबै काट्थ्यो, सोरसार त्यो पत्ता चाहिँ पलाउनै दिएन भने पनि त्यो रुख मर्न सक्छ। र फेदै पल्टायो भने त सबै नै पल्टिगयो। त्यस्तै त्यो अवतारहरू जति पनि छन् भगवानका, त्यो अवतारलाई पनि हामीले मानिएन भने पनि त्यो जडको रक्षा हुन सक्दैन र जड नै हामीले उखालेर फालियो भने पनि पत्ता मात्रले पनि काम दिँदैन। त्यसैले हरिहरलाई हामीले कहिले पनि छोड्न हुँदैन। हरिहर भगवानको जय, भक्तवत्सल भगवानको जय। यहाँ पुलस्त्य मुनिले नारदजीलाई यो कथा सुनाइराख्नु भएको छ, हजुरहरूले सुनिराख्नु भएको छ। र श्री वामन महापुराणमा पनि यस्तो दिव्य दिव्य कथाहरू छन्। हजुरहरूले यी कुराहरू वामन पुराणमा पक्कै सुन्नुभएको छ होला, हैन? अब यहाँबाट अगाडि अब कस्तो अन्धकासुरसँग युद्ध भगवान शङ्करको के कस्तो हुनेछ, अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।